कति बजी जानुभएको थियो दिदी?
खोइ 4 बजेतिर।
फेरि अहिले बन्चरो त आमाले खानुपर्छ है यहाँ। सिंह जस्तै। अघि नै पुऱ्याइसक्यो हो। अनि फेरि पनि घाँस दाउरा गरेरै जान्छ कि हो जिन्दगी त साथीहरू। दुध पनि। हजुर दिदी। ए हेलो नमस्ते छ्याजलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चरमा हुनुहुन्छ होला, म पनि सन्चरमा छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरहरूसँग न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेका छौँ। आज चाहिँ हाम्रो गाउँको उता पारे यता वरिपरि चाहिँ आज चाहिँ बन्देज पुकुवा गरेको छ है, बन्देज खुल्ला गरेको छ। पोहोर परारतिर चाहिँ हामी 2-3 बजे नै जान्थ्यो, यसपालि चाहिँ गएन है, किनभने यसपालि म गएन, अलि सन्चो भएन नि त, टाउको दुख्यो। अनि त्यही भएर अहिले चाहिँ म खानासाना खाएर अब चाहिँ हामी जान लागेको। अब है यहाँ बोको ओरिसकेका छौँ। र आज चाहिँ यहाँबाट देख्ने रुखहरू छ, सुकेको दाउरा कता कता सुकेको छ त्यो सबै टिप्न पाउँछ है साथीहरू, अरू बेलामा चाहिँ पाउँदैन। आज चाहिँ यो सुकेको दाउराको चाहिँ बन्देज खुल्ला गरेको छ साथीहरू। सबैजना गइसक्यो, हेर्नुहोस् त गाउँमा को पनि बोलेको छैन है। यस्तो वनतिर च्याट्टै होला, सबैजना वनतिर भिड होला दाउरा टिप्नमा। पोहोर त यतिखेर त मैले पनि 4, 5, 6 भारी टिपिसकेको थियो साथीहरू। यसपालि चाहिँ अलि टाउको दुखेर गएन, अब चाहिँ म जान लागेको है। यो बेला सबैको घरमा सुकेको दाउरा मात्र हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल आचियो पनि धेरै टिपिसकेछ। यहाँ हेर्नुहोस् त साथीहरू, सुकेको दाउरा आचियो भाइले टिपेको रहेछ यहाँ। कति ठुल्ठुलो हो, मोटो मोटो। दाउरा टिपेर आइसकेछ आमालाई हेर्नु यहाँ। थुबा आए। कति बारी थुवाए बा? दुई बारी थुबा आए।
दुई बारी।
फेरि किन?
बस।
लौ, दुध पनि। हजुर दिदी। ए, आमा, दाउरा त कति राम्रो राम्रो ल्याएछ नि त, मोटो मोटो। ल दिदी। आफै। आमा, कति बारी टिपेर ल्याउनु भयो दिदी? त बस्यो त सियायो। यहाँ, ल, दाउरा त सबैजनाले डोकोमा टक्क लगाएर बोकेर आउनुभएछ है। बा, कहाँ पायो हौ त्यसको दाउरा चिरेर ल्याउनु भएको रहेछ बाबाले त। ल, ओ, कति बजी जानुभएको थियो दिदी?
खोइ, 4 बजेतिर।
ए, बत्ती पनि झोलामा बोक्नु।
5 बजेतिर।
हो, दाउरा त। हामी कहाँ जानु त? टिप्नु जाने नि, कहाँ जाने हो र? कति भारी टिप्नु भयो तपाईँले?
हँ?
कति भारी टिप्नु भयो?
पाएन, म त घुमी घुमी, म त त्यो हेर्नु पर्यो नि सब, त्यो दाउरा चेक गर्नु पर्यो नि कहाँ छ।
सुयो नसुयो नै ढालिदिउँ।
कहाँ? आउँदैन नि त। जरिमाना लाग्छ।
ए, यो कति दिनसम्म हो खुल्ला?
3 दिन हो, 3 दिन।
ए, आज भोलि पर्सिसम्म? ए।
कता जान्छ?
दाउरा खोज्न जाने हो। ल, यतातिर पनि पाउँछ साथीहरू टिप्न फेरि। ए, आज त, आज भोलि पर्सि 3 दिनसम्म त कन्टिन्यू यतातिर पाउँछ। 3 दिनबाट फेरि पाउँदैन नि फेरि। सक्यो होला सायद आज एक दिनमा खलास, किनभने यति धेरै सबै भुजुङमा भएको सबैजना कति छ त्यो सबैले दाउरा टिप्न पाउँछ यता भुजुङवासी सबैजनाले कटट्टै। बिहान चाहिँ डेन्जर रमाइलो हुन्थ्यो, यसपालि बिहान आएन क्या, नत्र 3 बजे, 4 बजे, 5 बजेदेखि मान्छे ए यो वनभरि बत्ती जलालै जलालै गर्थ्यो। अब यतिखेर त सबैजना के अरे टिपेर घरमा गइसकेको हुन्छ।
अनि अहिले चाहिँ हामी फेरि जाँदैछौँ, पाउँछ कि पाउँदैन फेरि हामीले दाउरा हेरौँ। दाउरा चाहिँ सबैले बाटोमा निकालेर राख्छ है, दुई तिनचोटि भयो भने ओसार्ने। ऊ उता नि छ दाउरा नि, ऊ उता नि छ है, उता नि। हामी पनि लाग्यो यहाँबाट माथि। दाउरा पास पास न है। आज हामी गाउँ ऊ यहाँ तलै छ, हामी यहाँ माथितिर छ है। यहाँ मैले एउटा रुख पाएको छ, यहाँ एउटा यो सुकेको टक्क लाएर ओ जङ्गल। ल साथीहरू, यहाँ खाना खाएर आएर पनि एउटा यहाँ पायो बल्ल तल्ल। यहाँ झ्यारीमा झटटै पसेको त देख्यो, यहाँ देख्न सक्नुहुन्छ सुकेको दाउरा उतिसको रहेछ है। अनि उतिसको भयो नि एक भारी पुगेपछि भयो क्या अब है। अब केटीहरूले त त्यस्तै हो, बन्चरो खासै खेल्न आउँदैन नि त, चिन्ने पनि पऱ्यो। कसरी आमाले मात्रै चिन्नु आउँछ, आफूलाई आउँदैन फेरि, त्यही हो साथीहरू। फोका उठ्यो उठेन है हातमा?
उठेन अहिले त।
फर्स्ट टाइम त बन्चरो खेल्न भने फोका पनि उठ्छ नि। ल साथी, कति खुसी लाग्छ?
खुसी लाग्छ। बिहान नआए नि अहिले भात खाएर आयो नि, एउटा रुखै पायो।
डलेको है, ऊ जरा पनि उकेछ ऊ भिरमा। यहाँ कति दुःख गरेर फाल्यो है। काट्यो यहाँ कुनामा। यो त जरै उकेछ क्या है, सुकेछ अनि जरा उकेछ, ऊ जरा बिचरा। ल कलाले काटेछ, धेरै प्रगति गरेछ हौ।
गर्नु पर्यो नि त, म भए चाहिँ अलिक
ल बल गरेर हान, खुट्टामा हान्ला है, वर्षमा एकचोटि हो।
फर्स्ट टाइम हो मैले बन्चरो ल्याएको। कहिले नि ल्याएन बन्चरो, मेरो दरा काटे। फर्स्ट टाइम क्या। छिला भएन।
वर्षमा एकचोटि हो नि त साथीहरू होइन। अनि बिहान त आएन हौ हामी त।
他这个当了，他这天来老不灵，出来别帮忙我。
वनभोरी छ है, वनभोरी छ मान्छेहरू। फेरि अहिले बन्चरो त आमाले खानुपर्छ है यहाँ।
पालै पालै सामान।
तिनजनै बाँड्नु पर्यो अब। त्यो अब मेरो पालो छ फेरि खाने। बरु त्यो अलिअलि उसो हुने बेलामा माथिबाट खानुपर्छ।
मुखा सधैँ किरे पनि खेला किरे पनि सुन्नु थाल्यो हो।
पानी खान गयो। बोतल त ल्याउँथ्यो, मैले त निकालेर राखेँ फेरि बोतल त। ओ त्यहाँबाट जरा उकेछ है।
मुडा है मुडा।
कति ठुलो मुढा यो।
तिमी।
जाडो नै परेन हौ त्यो त। यहाँ फेरि आमाले त फेरि यहाँ काट्दै हुनुहुन्छ। सर रे भाउ त। ल साथीहरू, हजुरहरूले को कोले चिर्न आउँछ है दाउरा। उहाँले त यहाँ यसरी चिरेछ बहिनी नबहिनी। ओ दुईजना आमा र साथी माथि छ है। छिटो आउनु के।
बहिनी न बहिनी चिरिरहेको छु, जोक्काएर गर्नुहोस् है।
नातालाई
फेरि खुर्किएको हो नि
यो सुतरा यालो मलाई।
यहाँ कला गुरुङले दाउराको भाग लगाउँदैछ। आया यहाँ तल आमाले चुइँ निकाल्दै हुनुहुन्छ। अनि चिरेको मैले अहिले एकछिन सबैजनाले तिनजनाले पालो पालै काटेर अनि एउटा रुख सानो थियो अनि त्यो रुख चाहिँ अब चित्त बुझाउ सरकार हो। अनि तिनजनै जति पाए नि एक बेठाइ भयो नि बाँडेको है। यहाँ च्याटो त बेठाको त ए
के यो आयो सुना छेचेर त म भन यार।
लौ दाउरा दाउराको भारी नजिकको दाउरा भन्दा यो जे भने नभए नि एक भारी माथि छ फेरि। ल है साथीहरू, हामीले चाहिँ दिनभरिमा तिन भारी च्याट्टा च्याट्टा पर्ने चाहिँ तिनवटा भारी चाहिँ पुग्यो। जस खुसी लाग्यो, खाना खाएर आएको थियो, ढिलो भए पनि त तिन भारी भनेको धेरै कुरा हो नजिकको दाउरा चाहिँ।
बनाउँछु मुखै तल सायो ल यो नभए ल ल नभए।
ल है पानी परेछ, पानी हल्का हल्का। कोरे छ, बन्जरो पनि छ, सबै छ नि। बन्जरोले टिपेको दाउरा आमाले बोक्नु भएको, हाँसियाले टिपेको, कलाले बोकेको डोकोमा बोकेको छ। नजिकको दाउरा, नजिकमा चाहिँ दाउरा टिप्न जाँदा चाहिँ प्राय डोकोमै टिप्छ। टाढो टाढो गयो भने यहाँ चुहे निकाल्ने टक्क लगाएर। लोकल भाले हेर्नु त कति राम्रो हो। ल है फेरि हामी फेरि दाउरा लिन गएको छौँ है। माथि छ चरा पनि छ यहाँ त, देख्न सक्नुहुन्छ यति लामो, हेर्नु न पुछार पनि कति लामो हो चरा।
पुछार लामो क्या चरा।
दिनभरिमा चाहिँ तिन भारी चाहिँ पुग्यो। जस खुसी लाग्यो है, खुसी लाग्यो।
अनि त यो मया
कसै
यहाँ को को
गरौँ भएको छ दिदी। नजिकमा भएर यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ डोको भरिभरि बगेछ त हो। डोकोमा भारी कसरी हाल्छ त है, खतरा हाल्छ हौ यतातिरको मैयाहरूले त। कसरी हाल्छ मैया?
दाउराको भारी दाउरा पहिला टिप्ने, डोकोमा हालिदिनु आधा पछाडि आधा अगाडि गरेर म देखाउँछु हालेको है साथीहरू।
त्यो छोटो छोटोहरू चाहिँ डोकोमा हाल्न टक्क मिल्छ, अनि लामो लामो चाहिँ फेरि कसिएर बोक्ने हो क्या, ठाडो भारी तेर्सो भारी। अघि नै पुऱ्याइसक्यो हो, अनि फेरि पनि अब डोकोमा हालेर फेरि लाने क्या। यहाँ दाउरा साथीको त चुड्यो, नाम्लो चुड्यो। के बाधा भयो, अब हातमा लिएर आउनु। ल यसरी हाल्छ नि डोकोमा भारी। नजिकमा त त्यस्तै हो नि त डोकोमा। यहाँ यो पनि नपाउला नि, 3 दिन मात्र खुल्ला हो, त्यहाँबाट त फेरि बन्द हुन्छ नि, यो पनि पाउँदैन।
तेलमा किन नपाउँ तेलमा भएको के रे ताबा तामु यहाँ दिवा
ल यता नाउलो पनि चौड्यो, बिजोग भइरहेछ यहाँ बिजोग।
बर्बादै भयो।
के हाल्यो ल अनि यहाँ चुया भएको भइहाल्थ्यो फेरि। ठुलो ठुलो पाएछ त ओइ। नजिकको दाउरा भएर यहाँ जरा सरा सबै उगाछ यार। सिङ जस्तै। नजिकमा त छोटो सानो सबै अलिअलि सुकेको नसुकेको सबै लाने हो क्या नजिकमा त। आउन माया सँगसँगै बगिजाम। लौ लामो लामो चाहिँ दाउरा 3 बारी। होइन हो, घाँस दाउरा गरेर जान्छ कि हो जिन्दगी त साथीहरू। दाउरा पुगिसक्यो भारी, यहाँ देख्न सक्नुहुन्छ यस्तो गरौँ भयो क्या, सुकेको नसुकेको छ नि त, अलिअलि नसुकेको पनि हो, त्यही भएर अलि गरौँ भएछ। अब यो 3 दिन मात्र हो फेरि टिप्न पाउने, नत्र फेरि पाउँदैन नि, पछिबाट त फेरि फाइन लाग्छ। आज चाहिँ यो बन्देज फुकाएको छ नि त, खुल्ला गरेको छ 3 दिनको लागि चाहिँ, त्यही भएर हामी यहाँ टिप्न आएको। चिसो दाउरा टिप्न पाउँदैन, फेरि सुकेको मात्र पाउँछ। तर नमरेहरू अलिअलि सुकेको अनि अलि नसुकेको जसो छ भने त्यो पनि टिप्न चाहिँ टिप्दैछु। यहाँ छ मेरो, तर रुख ढालेर टिप्न पाउँदैन है, रुख ढालेर टिप्न पाउँदैन, अनि काँचो चाहिँ टिप्न पाउँदैन, सुकेको मात्र पाउँछ यहाँ। ल यो मिसकलाको भारी, यहाँ तलको मेरो, अनि यहाँको तलको आमाको। ल अब हामी बोकेर जान लागेको है। गरौँ छ? छैन, बजे त गइसक्यो। टिपेर नै ल्याइसक्यो अनि दाइले चिदिनु भयो। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रोसँग चिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद। र मैले बाटोतिरको भिडियो चाहिँ मैले खिच्न सकेन है, किनभने एकदम गह्रौँ थियो नि त, अनि डोकोमा हाल्दाखेरि एकदम अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर मैले त्यो भिडियो गरेन। हजुरहरूलाई धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा। Okay, bye bye.